أعوذ بالله من الشيطان الرجيم. يا أيها الذين آمنوا كلوا من طيبات ما رزقناكم، كلوا من طيبات ما رزقناكم واشكروا لله إن كنتم، واشكروا لله إن كنتم إياه تعبدون. हे आस्थावानहरू, जुन पवित्र कुराहरू हामीले तिमीलाई प्रदान गरेका छौँ तिनको उपभोग गर। अल्लाहले प्रदान गरेका उपहारहरूको लागि आभार पनि प्रकट गर, यदि तिमी उसैको उपासना गर्दछौ। إنما حرم عليكم الميتة والدم ولحم الخنزير وما أحل به لغير الله فمن اضطر غير باغ ولا عاد فلا إثم عليه فمن اضطر غير باغ ولا عاد فلا إثم عليه إن الله غفور رحيم. तिम्रो लागि मृतक जनावर, रगत, सुँगुरको मासु र जुन कुरामा अल्लाह बाहेक अरू कसैको नाम पुकारिन्छ हराम वर्जित बनाइएको छ। तर जो मजबुर छ र अल्लाहको आदेशको सीमा उल्लङ्घन र आवश्यकता प्राण बचाउनको सीमा नाघ्दैन, त्यस निरुपाय व्यक्तिको लागि कुनै पाप हुँदैन। निसन्देह अल्लाह क्षमा प्रदान गर्नेवाला दयावान छ। إن الذين يكتمون ما أنزل الله إن الذين يكتمون ما أنزل الله من الكتاب ويشترون به ثمنا قليلا أولئك ما يأكلون في بطونهم إلا النار ولا يكلمهم الله يوم القيامة ولا يزكيهم ولهم عذاب أليم. निसन्देह जुन मानिसहरू अल्लाहबाट उतारिएको किताबको आदेशलाई छुपाएर थोरै मूल्यमा बेच्दछन्, निसन्देह तिनले आफ्नो पेटमा आगो भरिराखेका छन्। यस्ता मानिसहरूसित अल्लाहले कयामतका यस्ता मानिसहरूसित अल्लाहले कयामतका दिनहरू यस्ता मानिससित अल्लाहले कयामतका दिन कुरा पनि गर्ने छैन, न त उनीहरूलाई पापबाट मुक्त गर्नेछ, अपितु तिनीहरूका लागि कष्टदायक सजाय हुनेछ। أولئك الذين اشتروا الضلالة بالهدى والعذاب بالمغفرة فما أصبرهم على النار. यी त्यस्ता मानिसहरू हुन् जसले असल बाटोको सट्टा नराम्रो बाटो र मुक्तिको सट्टा सजाय किनेका छन्, यिनीहरूले नर्कको आगोलाई कति सहनेछन्। ذلك بأن الله نزل الكتاب بالحق وإن الذين اختلفوا في الكتاب لفي شقاق بعيد। यो सजाय यस कारण हो कि अल्लाहले सच्चा किताब उतार्यो र जुन मानिसहरूले यस किताबको सम्बन्धमा विरोध गरे ती अटेरीपनामा धेरै टाढा भएका छन्। लैसल बिर्र अन तुवल्लु वुजूहकुम क़िबलल मशरिकि वल मगरिबि वलाकिन्न البر من آمن بالله واليوم الآخر والملائكة والكتاب ولكن البر من آمن بالله واليوم الآخر والكتاب ولكن البر من آمن بالله واليوم الآخر والملائكة والكتاب والنبيين وآتى المال على حبه ذوي القربى واليتامى والمساكين وابن السبيل والسائلين وفي الرقاب وأقام الصلاة وآتى الزكاة والموفون بعهدهم إذا عاهدوا والصابرين في البأساء والضراء وحين البأس أولئك الذين صدقوا وأولئك هم المتقون। तिमीहरू आफ्नो मुहार पूर्व र पश्चिमतर्फ गर्दैमा कुनै पुण्य कार्य छैन, अपितु असल धर्मी त्यो हो जसले अल्लाह, कयामत, फरिश्ताहरू, अल्लाहको किताब र पैगम्बरहरूमाथि आस्था राख्दछन् र जसले सम्पत्ति प्रतिको मायाको बावजुद त्यसबाट नातेदार, अनाथ, निसहाय, यात्रु र भिखारीहरूलाई प्रदान गर्दछ र दासहरूलाई मुक्त गराउनमा खर्च गर्दछ, नियमित नमाज पढ्दछ र जकात दिन्छ र दिएको वचन पूरा गर्दछ। गरिबी, दुख र युद्धको बेला धैर्य राख्दछ। यिनै सच्चा र असल मानिसहरू हुन्। या अय्युहल्लज़ीना आमनू कुतिब अलैकुमुस सियामु कमा कुतिब अलल्लज़ीना मिन क़ब्लिकुम। या अय्युहल्लज़ीना आमनू कुतिब अलैकुमुल क़िसासु फिल क़त्ला الحر بالحر والعبد بالعبد والأنثى بالأنثى فمن عفي له من أخيه شيء فاتباع بالمعروف وأداء إليه بإحسان ذلك تخفيف من ربكم ورحمة फमन इअ्तदा बअद ज़ालिका फलहु अज़ाबुन अलीम। हे मानिसहरू हो, तिमीलाई हत्या गरिएको मानिसको सम्बन्धमा किसास समानताको कानुनको आदेश दिएको छ। स्वतन्त्र मानिसको बदलामा स्वतन्त्र मानिस र दासको सट्टा दास र स्त्रीको बदला स्त्री हो। यदि हत्याराहरूलाई हत्या गरिएको व्यक्तिको दाजु भाइको तर्फबाट क्षमादान गरिन्छ भने त्यस उपकारलाई स्वीकार गर्नुपर्छ। हत्या गरिएको वारिसलाई चितबुझ्दो तरिकाले माग गरेमा उचित रूपमा क्षतिपूर्ति गर्नुपर्दछ। यो परवरदिगारको तर्फबाट तिमीलाई सुविधा र कृपा हो। जसले यसपछि पनि सीमाको उल्लङ्घन गर्दछ त्यसलाई कष्टदायक सजाय हुनेछ।